यस्तो हुन्छ, उहाँले रेस्पेक्ट गर्छ भए पहिला बदनामै गर्दैन क्या। तपाईँले कसैलाई सम्मान गर्छ भए उहाँलाई कहिले पनि बदनाम गर्दैन। म कति मान्छेलाई सम्मान गर्छु, म कहिले पनि उहाँहरूको बदनाम गर्दिनँ नि। उहाँले पछि जुन यो विरोध सोसियल मिडियामा विरोध भइसकेपछि उहाँ एउटा डरले, उहाँलाई थाहा पनि छ हामी समुदायलाई त चित्त दुखेछ। तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, सबैले नाना थरी भयो, तर मलाई त्यो कमेन्ट उहाँलाई जे पाइ त्यो कमेन्ट पनि नगर्नु होइन। उहाँले पनि राम्रो काम गर्दै हुन्छ होला, उहाँलाई पनि सम्मान छ, तर कुनै पनि आर्टिस्टलाई चाहिँ अपनाम गर्ने नगर्नु। तर कानुन अनुसार यो देशमा कानुन छ नि, संविधान छ नि, कानुन अनुसार चाहिँ उहाँलाई कारबाही हुनुपर्छ। कानुन अनुसार के कारबाही हुन्छ भनेर हामी चाहिँ उजुरी दिन्छौँ, त्यो अनुसार चाहिँ उहाँलाई कारबाही हुन्छ। तर कुमा सागर अब नेवाः सभ्यताको मात्र नभएर पनि नेपालीहरूको सबैको गौरव हो क्या।
म ओलम्पियन वैकुण्ठ मानन्धर। मैले आफैले अहिले नेपाली बोल्दाखेरि मेरो तट र ठट हुन्छ। यदि मेरो तट र ठट नभएको भए म आफ्नो आमा बुबा, आफ्नो यो नेपाल, नेपालीको मेरो आफ्नो पहिचानै हुँदैन। सायद तपाईँहरू सबै कतिजना होला, मैले कुनै पनि छेत्री, बाहुन, मगर कुनै पनि मानिसको कहिले पनि विरोध गर्दैन।
माफी भने यस्तो गल्ती भए चाहिँ माफी दिने हो हैन, अपराध भएपछि सजाय दिने हो। अन्जानमा भएको कुरालाई माफ गर्न सकिन्छ, तर जानाजानी कसैको सभ्यतामाथि, कसैको भाषा वेशभूषामाथि कोही आक्रमण गर्छ भने हामी पनि चुप लाएर बस्नेवाला छैनौँ।
खड्गी है, यो जुन अहिलेको यो विषय उठेको छ नि, यो कमेडियनहरूको यो तपाईँको जुन पोडकास्टमा चाहिँ हाम्रो कुमा सागर भाइलाई चाहिँ जुन तरिकाले उहाँको शब्द, उहाँको बोलीलाई हेपेर चाहिँ उहाँहरूले जुन अहिले कुमा सागरलाई चाहिँ हाम्रो भनौँ न राज्यले त्यो ठाउँसम्म सपोर्ट नगरे पनि एउटा कम्युनिटीले सपोर्ट गरेर नेवाः सम्पदाले नेवाः सभ्यता झल्काएर उहाँले अहिले नेसनल होइन इन्टरनेसनल हुन लाग्नु भएको छ। उहाँ अमेरिका, अस्ट्रेलिया, जापान सबैतिर जान लाग्नु भएको छ। त्यस्तो हाम्रो इन्टरनेसनल एउटा आर्टिस्ट उहाँले फेरि ड्रम बजाएर त्यो मात्र होइन कि हाम्रो उहाँ परम्परा बाजा गाजा भजनहरू हालेर चाहिँ जुन कोल्याब गरेर चाहिँ इन्टरनेसनल हुनुभएको छ, उहाँलाई चाहिँ खै के नियतले चाहिँ त्यो हाम्रो यो कमेडियन जोकरहरूले चाहिँ के नियतले चाहिँ उहाँलाई खुट्टा तानेको मलाई थाहा भएन।
नियत त सफा छ भन्ने हुन्छ।
होइन, अब यस्तो नि त तपाईँको यस्तो होला, अब उहाँ होइन यस्तो भयो, यस्तो हुन्छ, उहाँले रेस्पेक्ट गर्छ भए पहिला बदनामै गर्दैन क्या।
हाम्रो साथीले कुमार सागरलाई म पनि रेस्पेक्ट गर्छु, उहाँको गीतहरू मनपर्छ भन्ने
तपाईँले कसैलाई सम्मान गर्छ भए उहाँलाई कहिले पनि बदनाम गर्दैन। म कति मान्छेलाई सम्मान गर्छु, म कहिले पनि उहाँहरूको बदनाम गर्दिनँ नि। उहाँले पछि जुन यो विरोध सोसियल मिडियामा विरोध भइसकेपछि उहाँ एउटा डरले, उहाँलाई थाहा पनि छ, उहाँको साथी अपूर्व क्षितिज सिंहले पनि 2 वर्ष अगाडि चाहिँ हाम्रो यस्तै हाम्रो नेवाः सभ्यतामाथि, हाम्रो नेवाः परम्परामाथि, नेवाः खानामाथि, नेवारी तपाईँको महिलाहरूमाथि चाहिँ उहाँले बोलेको गाँजाको कुरा, रक्सीको कुरा होइन, अनि काठमाडौँ भ्यालीमा आउँदाखेरि चाहिँ यदि बाल तिर्न परेन कि बरु घरबेटीको छोरी नै बिहा गर्नेदेखि लिएर उहाँलाई हामीले कानुनी दायरामा लगेको हो। उहाँ अहिले पनि उच्च अदालतमा उहाँ मुद्दा लड्दै हुनुहुन्छ, जिल्ला अदालतले उहाँलाई दोषी ठहर गरिसक्यो। त्यो थाहा हुँदा हुँदै अहिले सजन श्रेष्ठले रिस पनि होला। योभन्दा अगाडि भनौँ न 1 वर्ष अगाडि चाहिँ उहाँहरूकै टिम जुन विशाल गौतम भन्नेले पनि मुख छारेको थियो। तपाईँको एउटा कलेजको यस्तै सरस्वती पूजा कि के हुँदा हाम्रो यो कलेजमा गएर चाहिँ नेवारहरूलाई मुख छारेर ल कसले के गर्छ मलाई सम्मान छ, तर हामीले कानुन कारबाही लिएन, किनभने सबैको कुरालाई हामीले प्रतिक्रिया दिइराख्नु पनि छैन, सबैलाई हामीलाई थाहा पनि हुँदैन कसलाई के भनिराख्ने भनेर। तर यो सजन श्रेष्ठले चाहिँ आफै जानी जानी अन्जानी भन्दा पनि उहाँले जति गल्ती गर्नुभयो, अब हामी समुदायलाई त चित्त दुखेछ। तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, सबैले नाना थरी भयो, तर मलाई त्यो कमेन्ट उहाँलाई जे पाइ त्यो कमेन्ट पनि नगर्नु होइन। उहाँले पनि राम्रो काम गर्दै हुन्छ होला, उहाँलाई पनि सम्मान छ, तर कुनै पनि आर्टिस्टलाई चाहिँ अपनाम गर्ने नगर्नु। तर कानुन अनुसार यो देशमा कानुन छ नि, संविधान छ नि, कानुन अनुसार चाहिँ उहाँलाई कारबाही हुनुपर्छ। कानुन अनुसार के कारबाही हुन्छ भनेर हामी चाहिँ उजुरी दिन्छौँ, त्यो अनुसार चाहिँ उहाँलाई कारबाही हुन्छ। तर कुमा सागर अब नेवाः सभ्यताको मात्र नभएर पनि नेपालीहरूको सबैको गौरव हो क्या, नेपालीहरू सबैको गौरव हो। त्यो कुमा सागर चाहिँ अब एउटा नेवाः समुदायको एउटा मेरो भाइ मात्र होइन, एउटाको छोरा मात्र होइन कि नेवाः कम्युनिटी साथै नेपालको एउटा गौरव, जुन नेपालले अहिलेसम्म भनौँ न खेलाडीहरू होइन, विश्वचर्चित खेलाडीहरू जन्माउन सकेको छैन। बिचमा सन्दीप लामिछाने जन्मे जस्तै सङ्गीतमा चाहिँ अब एउटा भनौँ कुमा भाइ चाहिँ कुमा एन्ड the Khwopa ब्यान्डले चाहिँ सङ्गीतमा इन्टरनेसनल खान खोजेको छ। अहिले अमेरिका, अस्ट्रेलिया, जापानबाट त्यहाँबाट मेरो साथीहरू भाइहरूले भनिरहेको छ कुमा सागरलाई ल्याउन दाइ ल्याउँ भनेर, त्यही पनि उहाँको भ्याइरहेको छैन उहाँको व्यस्तताले गर्दा। तर त्यस्तो मान्छेलाई विवादमा ल्याएर चाहिँ तपाईँले चाहिँ के मजाक गर्ने त्यो होइन नि। सुशान्त प्रधान आफै पनि नेवार भन्छ, उहाँ जिमको त्यो छ मोटिभेसन। अहिले तपाईँलाई रिसेन्टली भने इन्डियाको पनि एउटा एकदम चर्चित पोडकास्ट, यिनीहरू त जोकर जस्तो हो, तर संसारकै सबैभन्दा फेमस पोडकास्टर नम्बर 1 रणवीर आला के भन्ने छ क्या, उहाँ पनि एउटा के इन्डिया गट ल्याटिन भन्ने सोमा जाँदाखेरि झन् पारिवारिकमा आमा बाउको के बिचमा के भन्दाखेरि उहाँ विवादमा परेर उहाँको पोडकास्टै बन्द भएको छ। त्यही भएर चाहिँ जति नै तपाईँ फेमस भए पनि गल्ती गर्नु हुँदैन क्या। गल्ती के गर्दाखेरि झन् पब्लिक फिगरले त जे पाइ त्यही बोल्नु हुँदैन, जे पाइ त्यही खानु भएन होइन। अब म आफै पनि अहिले म्युजिक लाइनमा आइरहेको छु, सम्पदादेखि सङ्गीतसम्म, अब मैले पनि जे पाइ त्यही गर्नु भएन क्या। पहिला मिल्थ्यो होला, तर अब बाटोमै हिँड्दा पनि जेब्रा क्रसबाट हिँड्न पर्ने हुन्छ। त्यस्तै चाहिँ सजन श्रेष्ठलाई पनि तपाईँलाई चाहिँ बारम्बार थाहा छ, यसरी नगरिदिनु होला। तपाईँलाई 2 वर्ष अगाडि हामीले सम्झाएको पनि हो, यसरी नगर्नु, तपाईँलाई फेमस। अनि मलाई हाम्रो सभ्यतालाई मात्र होइन कि तपाईँको मधेसमा छ नि, मधेसमा हुने, मधेसको कुनै एउटा वाटर फ्लप भन्ने एउटा जोक आउँथ्यो नि, उहाँले मधेस हुने बित्तिकै कालो दल दिने क्या, मधेसको मान्छे सबै कालै हुन्छ त होइन नि। अनि शब्द त्यसरी नै त्यो पान खाएर थुक्ने त होइन नि, तर उहाँको नि सो बन्द भयो नि, जसलाई पर्छ ऊ नै आवाज उठाउने हो क्या। त्यही भएर हाम्रो यो समुदायमा आउँदा पनि तिमीहरूलाई पर्छ भने हामीलाई परेर हामीले आवाज उठाएको हो, मधेसको जनतालाई पर्दा पनि हामी आवाज उठाउँछौँ। अहिले तपाईँको उता केबल कार बनाउने कुरामा त्यहाँको जनतालाई कति दुःख छ, गोली हानेको छ राज्यले, त्यस्तै चाहिँ हाम्रो सभ्यतालाई पनि भएको छ। तपाईँ जुन अहिले जाँदैछौँ नि फिफोख्य हो, त्यहाँ माइतीघर भनिदिएको छ, तपाईँको भन्नु न यो खास्तीलाई बौद्धनाथ भनिदिएको छ, धेरै कुरा चेन्ज गर्नुपर्छ। त्यस्तै हाम्रो कुमार सागरको यो विषयलाई चाहिँ कानुन अनुसार कारबाही हुन्छ। हामी कसैले उसलाई केही कारबाही गर्दैनौँ कि हामी उजुरी दिन्छौँ, कानुन अनुसार के कारबाही छ त्यही हुन्छ है। ल सबैको जय होस् है, साथ दिनु होला। ल।
यसो गरौँ न, कोही महिला।
माफी भने यस्तो, गल्ती भए चाहिँ माफी दिने हो होइन, अपराध भएपछि सजाय दिने हो। अन्जानमा भएको कुरालाई माफ गर्न सकिन्छ, तर जानाजानी कसैको सभ्यतामाथि, कसैको भाषा वेशभूषामाथि कोही आक्रमण गर्छ भने हामी पनि चुप लाएर बस्नेवाला छैनौँ होइन। उसले कोही एकजना व्यक्तिलाई होइन, आज कुमार सागर हाम्रो दाजुभाइ एउटा राम्रो पहिचान बनाएर हाम्रो गाजाबाजा लिएर चाहिँ देश विदेशमा हाम्रो पहिचान चिनाउँदै हुनुहुन्छ। तर कुमार सागरको मात्र कुरा आएन, यहाँ नेवाः सभ्यतामाथि गरेको प्रहारको यो चाहिँ हाम्रो उत्तर हो होइन। यसको लागि अब माफ त मागौँला दाइ, दाइको टाउको मैले फुटालेर I'm sorry भनेर त्यो टाउको निको हुँदैन, त्यसको लागि उपचार गर्ने हो। पक्कै पनि फेरि अर्को ठुलो दुर्घटना गरेको आएको चाहिँ होइन। अब त्यसको उपचार चाहिँ कानुनी रूपले के उपचार दिन्छ होइन, हाम्रो यो समाजले के भन्छ, त्यो कुरालाई दुइटै मिलाएर चाहिँ अब उहाँहरूले के गर्ने भन्ने कुरा चाहिँ हामी अब चाँडै छलफल गर्नेछौँ।
जस्तै उहाँ पनि एउटा नेवार कमिटीबाटै हुनुहुन्छ, अनि उहाँले जे भयो एकचोटिलाई माफ दिनु भनेर सानो पनि भनिसक्नु भएको छ। तपाईँहरूले चाहिँ उहाँलाई कारवाही नै गर्नुपर्छ भन्ने
र विगत हामीले गुठी आन्दोलनहरू पनि हेर्नुभयो होला तपाईँहरूले होइन।
आउनु भएको छ।
हाम्रो त्यो बेलादेखि नै हामीले एउटा भनाइ चाहिँ यो समाजमा ल्याइरहेका छौँ कि नामको पछाडि श्रेष्ठ, महर्जन, ज्यापु हुँदैमा नेवार हुने होइन। नेवार भनेको सभ्यता हो। तपाईँ सुदूरपश्चिमको मेरो एउटा पन्त साथी छ, उसले मेरो यो नेवार सभ्यतालाई अँगाल्छ भने ऊ पनि नेवार हो। तपाईँ बाहुन हुनुहुन्छ तर हाम्रो संस्कृतिलाई मन पराउनुहुन्छ भने तपाईँ पनि नेवार हो होइन। थर नेवार भएर नेवार हुने होइन, भावना र यो आत्मा जोडिएको कुरा सभ्यता हो। नेवार भनेको जात होइन, नेवार भनेको सभ्यता हो भन्दैछौँ। त्यो भएर उसको थर, अब उसको नाम पनि मलाई राम्रोसँग थाहा छैन होइन, थर पनि थाहा छैन। त्यहाँ 4जना व्यक्ति चाहिँ मैले देखेको थिएँ फोटोमा होइन, भिडियोमा। उनीहरूलाई म व्यक्तिगत रूपमा चिन्दा पनि चिन्दिनँ, नाम पनि थाहा छैन। तर नामको पछाडि श्रेष्ठ ज्यापु हुँदैमा नेवार हुने होइन, यो कुरा चाहिँ बुझिदिनु। नेवार भनेको सभ्यता हो। तपाईँ अधिकारी भए पनि नेवार हुन सक्नुहुन्छ, तामाङ मगर जो भए पनि नेवार हो। नेवार भनेको सभ्यता हो। त्यो भएर नेवार भएर नेवारसँग जुध्यो होइन। जसले नेवारको सम्मान गर्न सक्दैन भने त्यो कसरी नेवार हुन्छ?
तर कतिपयको चाहिँ भनाइ के छ भने अब कमेडीबाट आउनुभएको उहाँ साजन श्रेष्ठ अलिअलि कमेडीमा रोस्ट हुन्छ, उहाँलाई सामान्य माफ दिएर छोड्दा पनि हुन्छ भन्ने धारणा।
होइन, ठिक छ, व्यक्तिगत रोस्ट गर्नुहोस्। म कालो छु, मेरो कपाल लामो छ, मेरो नङ काट्दैन, मेरो दाँत पहेँलो छ, गर्नुहोस्। तर मेरो सभ्यतामाथि नगर्नुहोस् होइन, मेरो यो पहिचानमाथि नगर्नुहोस्, मेरो इतिहासमाथि नगर्नुहोस्। ठिक छ, तपाईँ मजाक गर्नुहुन्छ, हामी पनि गर्छौँ, तपाईँ हामी बसेर पनि मजाक त गर्छौँ, तर सभ्यतामाथि प्रहार नगर्नुहोस् होइन। कसैको सभ्यता नै लाई चाहिँ बेइज्जत गर्ने गरी, इमोसन हर्ट हुने गरी त तपाईँले गर्न पाउनु भएन नि। यो यत्तिको अधिकार त छैन नि। हामी सबै मानव हो, मानव एउटा अधिकारभित्र हाम्रो बाउन्ड्री छ, हाम्रो कानुन छ, कानुनी दायराभित्र बसेर हामीले चाहिँ यो कुराहरू संयम भएर गर्नुपर्छ। गर्न पाउँदैन, मजाक गर्न पाउँदैन, यो रोस्ट गर्न नपाउने होइन, गर्नुहोस्, तर सोचेर गर्नुहोस्, बाउन्ड्रीमा बस्नुहोस्, लिमिटमा बस्नुहोस् भन्न चाहन्छु हामी।
भनेपछि उहाँलाई आज माफी होइन, सशक्त कारवाही हुनुपर्छ भनेर तपाईँहरू यहाँ जम्मा हुनुभएको छ।
अब यस्तै नै गर्ने भन्ने एकजना मैले भनेर दुईजना मेरो साथीले भनेर हुँदैन होइन। अब यहाँ समाज आउनु भएको छ होइन, प्रहरीको कानुनको उपचार नि गरौँ, अब समाजको पनि के छ होइन, यसलाई यस्तो गरौँ भन्छ। अब त्यो सबै कुरा लिएर अब केही घन्टामै हाम्रो रिजल्ट चाहिँ आउनेछ भन्छु। हस्, धन्यवाद।
म ओलम्पियन वैकुण्ठ मानन्धर। मैले आफैले अहिले नेपाली बोल्दाखेरि मेरो तट र ठट हुन्छ। यदि मेरो तट र ठट नभएको भए म आफ्नो आमा बुबा, आफ्नो यो नेपाल, नेपालीको मेरो आफ्नो पहिचानै हुँदैन। सायद तपाईँहरू सबै कतिजना होला, मैले कुनै पनि छेत्री, बाहुन, मगर कुनै पनि मानिसको कहिले पनि विरोध गर्दैन, कसै पनि गर्नु हुँदैन। मैले ओलम्पिकमा भाग लिन जाँदाखेरि नेपालबाट एक मात्र ओलम्पिकमा क्यानाडामा भाग लिँदाखेरि मैले के सोचेँ, मैले भन्दाखेरि नेवार भन्न मिल्छ मिल्दैन। म नेवार भएर पनि मैले के सोचेँ, म नेपाल नेपाली हुँ, नेपाली भनेर मैले हरेक पाइला पाइला नेपालको हुँ। तर मसँग केही थिएन, एउटा लुगा जुत्ता पनि नहुँदाखेरि मैले कसैसँग मागेन, कसै म स्वाभिमान हुनुपर्छ भनेर मैले यो गर्दाखेरि मैले अहिले कति ठाउँमा पनि जाँदाखेरि हरेक ठाउँमा मलाई सम्मान गर्छ। बढीभन्दा बढी मलाई खस छेत्री बाहुनले नै मलाई धेरै सहयोग गरेको छ। उनीहरू त्यति मान्छे उनीहरू बुद्धिमान आइसकेको ठाउँमा एउटा दुईवटा मान्छे यस्तो कलाकारले यसरी चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति कुनै पनि व्यवहारमा ल्याउनु हुँदैन। त्यो भएको हुनाले मलाई धेरै दुःख लाग्यो। किन भन्दाखेरि म पनि एउटा नेवार भएर पनि मलाई कसैले पनि मलाई विरोध गरेको छैन। म धेरै ठाउँमा स्कुलमा जान्छु, कलेजमा जान्छु, मैले टिभीमा पनि बोल्छु, मेरो टट र ठट्ट हुँदाखेरि कहिल्यै पनि उनीहरूले नराम्रो भनेको छैन। ए बाबा, म यस्तो किसिमले म टिभीमा आउनै चाहँदैन। अहिले पनि मलाई बोलाइरहेछ, म अगाडि के भने मेरो भाषाले गरेर अगाडि मेरो टट र ठट्ट हुन्छ, अनि साथीहरूले मात्रै जिस्काउँछ, अरूले मलाई जिस्काउँदैन। त्यो भएको हुनाले यो जुन अहिले जुन एउटा चाहिँ नि मोटो मोटो काले मान्छे अर्को एउटा हाँसेर फिस्स गरेर एकदम नराम्रो कुरा गरेको हुनाले मैले फेसबुकमा पनि कमेन्ट पनि धेरै कुरा लेखिदिएको छु। मैले पनि त्यस्तै किसिमले अरूले धेरै राम्रो लेखिरहेछ, मलाई त्यस्तो लेख्न त आउँदैन, मैले त नराम्रो कुरोसँग नराम्रोसँग लेखिदिएको छु। र हामीले यत्रो समय जुन मेरो आफ्नो कुल देवता ओपन थिएटरमा छ, किन यो त सम्पूर्ण नेपाललाई चाह्यो नि टुँडखेल भनेको त हामीले विरोध गरेनौँ। हाम्रो यहाँ सबभन्दा पहिला फर्स्ट यहाँनिर कुल देवता छ मेरो त्यहाँ, त्यो पनि कुनै बेला फाल्न सक्छ, कतिलाई थाहा छैन क्या। मलाई कतिले चाहिँ नि मेरो फेस हेर्दा म नेवार पनि भन्दैन नि, तर मेरो बोलीले मलाई नेवार भन्छ नि। मेरो त्यो बोलीले मेरो पहिचान भएन भने त मेरो पहिचानै हुँदैन नि। तर के छ भने मुख्य कुरा त म के भन्न चाहन्छु, नेपालमा नेपाली सबैले छेत्री बाहुन खस सबैले मलाई सम्मान गरेको हुनाले अहिले आफ्नै समुदायको मान्छे जस्तो लाग्छ है त्यो गर्नेहरू। मलाई धेरै दुःख लागेको छ कि आफ्नै समुदायको मान्छे हुनुपर्छ। त्यो को पनि मलाई नाम पनि थाहा छैन, तर जुन भाषामा अहिले आएको चर्चित भक्तपुरको त्यो कुमाले हो, त्यो कुमालेको आफ्नो शब्द त्यो भएन भने त्यो कुमाले नै भएन नि।
भनेपछि अब तपाईँहरूको चाहिँ कानुन अनुसार उहाँलाई कारबाही हुनुपर्छ भन्ने माग।
उसलाई कारवाही मात्रै हुँदैन, उसलाई त सशक्त कारवाही हुनुपर्छ। यदि जनता माझमा आएर पनि उसले माफी माग्नुपर्छ। जनता माझमा आएर के उसले त एउटा माफी मागेर चाहन्छु भनेर एउटा निवेदन दिएर वकिल लैजाला, वकिल ल्याएर सिरुवा कार्यालय जाला, लिन्छ सकिन्छ। तर
तर उहाँले त उहाँको तर्फबाट माफी त मागिसक्नु भयो।
उसले माग्यो भने त यस्तैमा लियो होला नि, यस्तै मोबाइलबाट मैले यो कुरा गलत भनेर त्यो फेसबुक त जति पनि आउँछ नि यस्तै च्यानलमा कान्तिपुर, इमेज च्यानल, नेपाल च्यानलमा आएर बोल्नुहोस् न, टक टु टक कुरा गर्न मै वैकुण्ठ मानुष, म महामूर्ख वैकुण्ठ हो, म त बोल्न आउँदैन, मसँग मात्रै उसले च्यालेन्ज गर। म अहिले 74 वर्ष भइसकेको मान्छे, यहाँ आवश्यक छ बोल्न? के भने आफ्नो मातृभाषालाई उसले चाहिँ यसरी खिसी उडाउनु भनेको त्यो जति घोर निन्दा, अति नै घोर निन्दा गर्छु। त्यसको लागि हामी नेवारहरूले पनि कुनै पनि क्षेत्रीय होस्, कुनै पनि ब्राह्मण होस्, कुनै पनि मगर होस्, आफ्नो आफ्नो धर्म संस्कृतिलाई सबैले सहयोग गरौँ, सबैले हामी नेपाली हौँ भन्ने भावना लिएर गरौँ। नेवारलाई खिसी पनि नगरौँ, मर्सीलाई खिसी नगरौँ, मगरलाई नगरौँ, गुरुङलाई नगरौँ। कि गुरुङले मलाई गुरुङ लुगा लगाएर घुमाएको छ, म गुरुङ त भएन नि, त्यही पनि उसले मलाई सम्मान गरेको हो नि, होइन? जस्तो मलाई मधेसमा गएपछि मधेसको लुगा लगाइदियो, मधेसको लुगा ल्याइदियो नि, त्यो उसले के भने सम्मान गरेको। त्यो भएको हुनाले त्यो जुन दुईजना बोल्ने मैले देखेको, उनीहरूले यो जनता सामु आएर उसले माफी माग्नुपर्छ। यसको लागि चाहिँ नि उनीहरूले गर्नु भएन, त्यसको घोर भर्सना गर्छु। यसको हस्, जय होस् सम्पूर्ण नेपाल नेपालीको जय होस्।